यस कारणले तपाईँ हामीलाई आत्मा र सत्यतामा आराधना गर भन्नुभयो। आत्मा र सत्यता के हो? आत्मा पवित्र आत्मा हो र सत्यता चाहिँ वचन हो। वचन अनुसार जिउनुहोस्, तपाईँमा पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। कि परमेश्वरले चाहिँ शरीरको चङ्गाई होइन, आत्माको चङ्गाई गर्न आउनुभयो। हालेलुया। जसले माथि हेरेर काम गर्छ त्यसले संसारको भोजनको पनि अधिकार पाउँछ। हालेलुया। उहाँले भोको राख्नुहुन्न। उहाँ यो चङ्गाईको लागि मात्र, तपाईँको शरीरको वास्ता गर्नको लागि मात्र आउनुभएको होइन। उहाँलाई यसको लागि आउनुपर्ने कारण छैन। जस्तै रोगीले, जस्तै अपराधीले पनि, जस्तै हत्यारालाई पनि यो ठाउँमा खान पाउँछ। उसले यो भोजन खान पाउँछ, शारीरिक भोजन खान पाउँछ, उसलाई बन्देज छैन। जब परमेश्वरलाई ग्रहण गर्यो भने मात्रै स्वर्गको भोजन पनि पाउँछ। हालेलुया। यसैले तपाईँले गवाही दिँदाखेरि आज मलाई पैसा तिर्नु थियो, मैले प्रार्थना गरेँ परमेश्वरलाई अनि जुटाइदिनु भनेर गवाही नभन्नुहोस्। यो भनेको सांसारिक गवाही हो, यो भनेको सांसारिक कुराहरू हुन्। जस्तो त्यहाँनिर भटकल गर्यो भने यस्तो हुन्छ अरे भनेर ठुला डोली लाने, बोका काट्ने कति गरी मान्छेले गरेनन्, त्यो व्यर्थको काम थियो। यसैले यसरी परमेश्वरलाई व्यर्थमा नहाल्नुहोस्, बरु के भन्नुहोस्, येशू आज म जस्तो रोगी भए पनि, जस्तो दुःखमा भए पनि मलाई नत्याग्नुहोस्। हालेलुया। म सहन सक्छु। हालेलुया। सहने आत्मा हालिदिनुहोस्। हालेलुया। मलाई परमेश्वरको पवित्र आत्माको आगोले भर्नुहोस्। हालेलुया। यो शत्रुहरूको अगाडि भोज तयार पार्नुहुने तपाईँ हुनुहुन्छ। हालेलुया। आज कसैको भोजनबाट अगाउने छैन, म जिजसको वचनद्वारा अगाउने छु। हालेलुया। व्यवस्था 8:4 पदले भन्छ, आज तपाईँ हामीहरू कुनै पनि संसारको रोटीले होइन, परमेश्वरको वचनले मानिस तृप्त हुँदछ। हालेलुया। त्यसैले वचन चाहिन्छ। त्यसैले भन्नुभयो वचन देहधारी हुनुभयो। यूहन्ना 1:1 याद गर्नुहोस्। वचन लोगस हुनुहुन्छ, हाम्रो पृथ्वीभन्दा बाहिर हुनुभएको, जसलाई लोगस वचन भनिन्छ। आज लोगस चाहिँ हाम्रो हृदयमा जानु पर्यो। उहाँ हामीभन्दा बाहिर भएको परमेश्वर हामीसँग हुनुपर्छ। यसरी चाहिँ तपाईँ हामीले के गर्नुपर्छ? अब परमेश्वरलाई ग्रहण गर्नुपर्छ। यदि परमेश्वर हाम्रो भित्र हुनु भएन भने हाम्रो रेमा वचन, आज हाम्रो भित्र राखेको परमेश्वरको वचन चाहिँ रेमा हो, त्यो रेमा चाहिँ बाहिर निकाल्न सकेनौँ भने अब जीवन छैन। जति सुकै गर्नु, त्यो भएर तपाईँको मुखबाट के हो? परमेश्वरको वचन आउनुपर्छ। एक अर्कालाई उत्साह दिने वचन आउनुपर्छ। हालेलुया। तिमोथी एकले अर्कालाई हौसला दिने वचनहरू तिम्रो मुखबाट निस्कियोस्। हालेलुया। उहाँले चाहिँ लाजरसलाई के गर्नुभयो भने मरेको लाजरसलाई 4 दिनमा उहाँले उठाउनुभयो। उहाँ 3 दिनमा बौरी उठ्नुभयो। याद गर्नुहोस् है, तपाईँ चमत्कारको विषयमा दौडिँदै हुनुहुन्छ भने म भन्दैछु, उहाँले 3 दिनमा बौरी उठ्ने कुराहरू जहाँ सुरुबाट नै उहाँले के गर्नुभयो, उहाँले प्रचार गर्दै आउनुभयो विभिन्न भविष्यवक्ताहरूद्वारा। हिब्रू 1:1 पदमा भनेको छ, विभिन्न समयमा विभिन्न अगमवक्ताहरूद्वारा बोल्दै आउनुभयो। त्यो कुरा चाहिँ उहाँले प्रश्न पार्नु भएको छ। उहाँ तेस्रो दिनमा बौरी उठ्नु पर्नेछ, तर उहाँले के गर्नुभयो, त्योभन्दा ज्यादा चाहिँ एक दिन काटेको लाजरसलाई उहाँले जीवित पारेर उठाउनु। हालेलुया। के त्यो लाजरस फेरि बाँचिरह्यो त? के त्यो अनन्ततामा, के त्यो बौरी उठाइमा त्यो जेठो भयो त? नो, त्यो फेरि मरेर गयो। याद गर्नुहोस्, शरीरको चङ्गाइले तपाईँले परमेश्वरलाई पछ्याइरहनु भएको छ भने तपाईँ फेरि मर्नुहुन्छ। याद गर्नुहोस्, उहाँले चङ्गाइको लागि होइन, शरीरको वास्ताको लागि होइन। उहाँले यूहन्नामा के भन्नुभयो? म संसारको लागि प्रार्थना गर्दिनँ भन्नुभयो। संसारलाई प्रार्थना गर्नु पर्दैन, तर आत्माको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। हालेलुया। यस्तो धेरै पदहरू, धेरै खण्डहरू छन् जहाँ 10 जना कोरीहरूलाई उहाँले निको पार्नुभयो। तिनीहरू घरबाट निस्किँदा के भयो? आइयामा हो मेरो परमेश्वर भनेर उनीहरू चिच्याउँदाखेरि त्यो सहर सबै गुन्जेमान भएको थियो, सबै मानिस पीडाले लादिएका थिए। येशूले सुन्नुभयो, उहाँको चेलाले गएर भन्नुभयो, तिनीहरू त घरबार विहीन भएर हिँडेका छन्, अब घरमा कसैले पनि तिनीहरूलाई यसै गरेनन्, अब तिनीहरू बेहालमा रुँदैछ, हे प्रभु निको पारिदिनुहोस् भन्नुभयो। अनि जब चाहिँ उहाँले यो प्रस्तावलाई सुन्नुभयो, अनि उहाँले 10 जना कोरीलाई निको पार्नुभयो, 10 जनालाई निको पार्नुभयो। तर उहाँले के भयो त, पछिबाट देख्नुभयो कि मेरो पछि आउने त एकजना मात्रै छ, मैले त 10 जनालाई निको पारेको होइन भनेर उहाँले पत्रुसलाई सोध्दै हुनुहुन्छ। त्यही भएर चङ्गाईको पछि लाग्नेहरूले परमेश्वरलाई पछ्याउँदैन। उसले के स्वार्थ राख्छ? म शरीरको रोग निको भयो भने आउँछु भन्छ। तर परमेश्वरले त्यो सबै उद्धार मुक्ति काम पहिले गरिसक्नु भएको छ। तैँले ग्रहण गरिस् भने म मर्छु भन्नुभयो र? भन्नुभयो कहिले कसैलाई भन्यो? परमेश्वरले यस्तो स्वार्थ राख्नु भएन। अनि उहाँलाई पहिले थाहा छ कि यसले चाहिँ मलाई त्याग्छ, त्यसैले यसको रोग निको हुँदैन। हालेलुया। किनकि उहाँ आफ्नो छोराछोरी मरेको देख्न चाहनुहुन्न। उहाँ सधैँभरि जस्तो छोराछोरी भयो भने सँगै बसेको देख्न चाहनुहुन्छ। हालेलुया।